म यति बेला सिंहदरबार स्थित संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा छु। भदौ 24 गतेको आन्दोलनको क्रममा यो मन्त्रालयका सरकारी गाडीहरू जलाइएका थिए। कति गाडी जलाइए र के कारणले जलाइए त्यस विषयमा हामी यहाँ मन्त्रालयमा कार्यरत कर्मचारीसँग कुराकानी गर्दैछौँ। त्यो दिन कति गाडी जलाइए?
त्यो दिन यहाँ त धेरै जलो, सबभन्दा धेरै जलेकै यही मन्त्रालयमा होला भनौँ भने गृह मन्त्रालयमै छ, तर यहाँ चाहिँ धेरै जले।
कसका गाडी जले यहाँ?
सहसचिव र उपसचिव अरू अब कुनै हुन्छ नि बसहरू चाहिँ उता राखेको थियो, तिनीहरू कति जलो कति जलेन, उता आगो लागेको छैन, म त यहीँ छु, उता चाहिँ फुटा मात्रै हम्मरले हानेर हम्मर बन्चरो जस्तो सबै बोकेर आएको थिएँ। म प्रत्यक्ष देखेको हो, यो नफुटाइदिनुहोस् सम्म भनी है भनेको कुरो, तँलाई बाँच्न मन छ कि छैन भाग भनेर भने। अनिखेर ऊ त्यहाँ गएर बस्ने, त्यहाँबाट पनि लखेटी आगो लाउँदै गएपछि त त्यहाँ बस्नु पनि सकिएन। अनिखेर पर गएर बस मन्दिरको छेउमा भन्नुभयो, अनि त्यहाँ गएर बसेर बचिया। बुझ्ने मान्छे चाहिँ थिएनन् है प्रभु, किन भनेर भन्नुहुन्छ भने बुझ्ने मान्छेले त्यस्तो गर्दै गर्दैन। जो आए पनि चढ्ने त यही नै गाडी हुन्, एउटा भन्ने कुरो भएन नि। यो त सरकारी सम्पत्ति आज भयो नि किन्नै पर्छ, भोलि पनि त्यो सरकारले रुखबाट बसार्ने पनि होइन, हामीरै करबाट गर्ने, यो नचलाइदिनुहोस् सम्म भनी है भनेको कुरो, त्योभन्दा बढी बोल्न दिएनन्।
त्यसपछि तपाईँलाई के भनियो? तपाईँलाई जाऊ यहाँबाट भनियो?
भागिहाल जोगिनी भए भागिहाल नत्र मार्छ मर्छस् त भनेर भनेपछि अनिखेर ढोका फुटाए, ढोका फुटाएर भित्र आगो लगाए। कागजपत्र खासै केही पनि छैन यहाँ, जुन हुने चाहिँ ठाउँ हो, हजुरले गएर भित्र हेर्न सक्नुहुन्छ है। बाहिर भएका ल्यापटपहरू स्टोरसम्म फुटाएर ल्यापटपहरू बोकेर जाने गए, कोही त मोटरसाइकलमा बसेर म ल्यापटप लिएर फोनमा कुरा गर्दै नि गएका छन्। हेर्नुहोस्, त्यतिसम्म विध्वंस मचाइयो।
त्यतिसम्म विध्वंस मचाइयो। त्यति बेलासम्म अब यहाँ कसैले रोक्ने स्थिति थिएन।
थिएन, कोही थिएनन्। त्यो आउनुभन्दा पहिल्यै 10 मिनट 5 मिनट अगाडि नै गेटमा 10 मिनट 15जना आ देख्ने बित्तिकै पुलिसहरू हेलमेट लगाएका थिए, बन्दुक बोकेका थिए, भागिहाले। म चाहिँ के ऊ गर्ने, तँ बच्नलाई बाहिर गएर बस भनेर भने, बाहिर निस्किने वातावरण नभएर म पर गएर उ भएको। आन्तरिकको हाकिमहरूले फोन सबैलाई गाडी तिमीहरू बाहिर ननिकाल है भनेर भनिदिनाले एक दुईवटा गाडी बचिया छ। किन भन्दाखेरिमा पहिल्यै लगेर उपसचिवहरूले घरमा ग्यारेज गरेर त्यो पनि आइसकेको छ अहिले, कोही बनाउनु दिएको छ, कोही के गरिरहेको छ।
भनेपछि त्यो निर्देशनको कारणले गर्दा यहाँ सबै
मैले त्यो गर्दाखेरिमा भएको त्यही निर्देशनको कारणले
त्यो निर्देशनको कारणले यहाँ सबै सरकारी गाडी राखियो, तर अब सिंहदरबारै यसरी चाहिँ ध्वस्त बनाइन्छ भन्ने थाहा थिएन।
राखियो। त्यसले गर्दाखेरिमा यसरी थाहा थिएन, कसैलाई पनि थाहा नभएर त हो, बाहिर गाडी नलानु यहाँ सुरक्षा हुन्छ भनेर भने त होला। त्यसले गर्दाखेरिमा यहीँ सुरक्षा भइदिएन, नभएपछि सिद्धियो।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा जुन यो पछिल्लो समयमा भाद्र 24 गते देशव्यापी रूपमा जुन आगजनी र तोडफोडका घटनाहरू भए, यसबाट मन्त्रालयको स्वामित्वमा रहेका 13वटा दुई पाङ्ग्रे सवारी साधनहरू पूर्ण रूपमा जलेर नष्ट भएको छ। त्यसै गरी दुईवटा दुई पाङ्ग्रे सवारी साधनहरू हराइरहेको अवस्था छ मन्त्रालय परिसरबाट र एउटा मन्त्रालय परिसरमा एउटा निजी सवारी साधन जलेको र दुईवटा अन्य निकायका मन्त्रालयभन्दा बाहेकका अन्य सरकारी निकायका दुई पाङ्ग्रे सवारी साधनहरू जलेको अवस्था छ भने जम्मा सातवटा दुई पाङ्ग्रे सवारी साधनहरूमा क्षति भएको छ र चार पाङ्ग्रे सवारीतर्फ छवटा चार पाङ्ग्रे सवारी साधनहरूको झ्याल सिसा लगायतमा तोडफोड भएर क्षति भएको छ भने दुईवटा मन्त्रालयका चार पाङ्ग्रे सवारी साधनहरू जुन चाहिँ माननीय मन्त्रीज्यू तत्कालीन माननीय मन्त्रीज्यूले प्रयोग गरिरहनुभएका सवारी साधनहरू मन्त्री निवासमा रहेका थिए, त्यसमा पूर्ण रूपमा आगजनी भएर क्षति भएको अवस्था छ। र त्यसभन्दा बाहेक शाखागत रूपमा शाखामा केही सामान्य तोडफोड भएको छ र शाखाबाट कर्मचारीहरूले प्रयोग गर्ने उपयोग गरिरहेका केही एक थान ल्यापटप हराएको छ र एउटा कम्प्युटरको डेस्कटप हराएको र अन्य कम्प्युटर एक थानमा क्षति भएको, तोडफोड भएको र एउटा स्क्यानर प्रिन्टर टुटेको फुटेको अवस्थामा रहेको छ। र मन्त्रालयको परिसर जुन इन्ट्रान्समा चाहिँ केही सिसाहरू क्षति भएको र केही झ्याल अथवा केही ढोकाहरूमा चाहिँ क्षति भएको अवस्था छ। यसरी हेर्दा अहिले मैले प्रस्तुत गरे अनुसारको क्षति चाहिँ मन्त्रालयमा भएको छ।
हजुर, तोडफोड चाहिँ कति भएको छ? पुनः मर्मत गर्न सक्ने सवारी साधन कति छन्? मर्मत गरेर प्रयोगमा ल्याउन सकिने?
हाम्रो दुई पाङ्ग्रे सवारी साधनहरू जम्मा 7वटा मर्मत गरेर प्रयोग गर्न सकिने अवस्थामा छन् भने चार पाङ्ग्रे सवारी साधनहरू 6वटामा चाहिँ क्षति भएको छ र त्यसमा चाहिँ तिनीहरूलाई मर्मत गरेर प्रयोगमा ल्याउन सकिने अवस्था छ।
हजुर, भनेपछि अन्य मन्त्रालयको तुलनामा यो मन्त्रालयमा चाहिँ कम क्षति भएको छ भन्न सकियो।
तुलनात्मक रूपमा हेर्दा अब समग्रमा क्षति त भएकै छ, तर तत्काल हामीले कार्य प्रारम्भ गर्नको लागि कुनै अवरोधको अवस्था छैन र गत हप्ता आइतबारदेखि चाहिँ नियमित रूपमा मन्त्रालयको हाम्रो कामहरू सुचारू भइरहेको अवस्था छ।
जुन दिन घटनाक्रम भयो, घटनाक्रम भइसकेपछि हामी निरन्तर रूपमा 24 घन्टा काम गरिराखेका छौँ, जिल्लाको साथीहरूसँग टचमा छौँ। र त्यो भइसकेपछि आज हामी त्यो घटना भइसकेपछि चाहिँ अब यो कता मन्त्रालयहरू सर्ने भन्ने सन्दर्भमा गृह मन्त्रालय चाहिँ अहिले पुरानो सामान्य प्रशासन मन्त्रालयको भवन जहाँ चाहिँ परराष्ट्र मन्त्रालय आफू इस्टाब्लिस हुँदै थियो, अहिले हामी त्यहाँ बसेर काम गरिरहेको अवस्था छ। र गृह मन्त्रालयबाट यहाँ परराष्ट्र मन्त्रालयसम्मको यो भवनसम्म सार्ने सन्दर्भमा पनि हाम्रो साथीहरूले सबैले आफ्नो सामान आफ्नै ढङ्गबाट बोकेर लिएर आएर हामी अब सामान ल्याइसक्यौँ, हाम्रो काम त निरन्तर भइरहेको छ, तर व्यवस्थित हुन अझै बाँकी छ। हाम्रो अब गृह मन्त्रालय भनेको 24 घन्टा काम गर्नु भइसकेपछि अब साथीहरू अब यो परिस्थितिका हिसाबले कहीँ न कहीँ रूपमा कसैलाई केही फरक परेको हिसाबले त्यो स्वाभाविक रूपमा पर्ने भइहाल्यो, तर पनि अब हामी कार्य सम्पादनको सन्दर्भमा हामी एकदम खटेर बसिरहेको अवस्था छ। हामी गृह मन्त्रालयमा जब यो भइसक्यो त्यसपछि विशेष गरिकन यो गृह मन्त्रालयमा चाहिँ एउटा कन्ट्रोल भन्ने सेक्सन छ, जसलाई हामीले शान्ति सुरक्षा तथा अपराध नियन्त्रण शाखा भन्छौँ। त्यसको कामहरू चाहिँ हाम्रो यो विपद प्राधिकरण, हाम्रो यो विपद पूर्व तयारी शाखा एनइओसी भन्छ। त्यो एनइओसी भनेको अहिलेको हाम्रो राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागको पछाडिपट्टि छ, त्यहाँ सुरक्षित भए हिसाबले गर्दाखेरि हाम्रो साथीहरू चाहिँ त्यहीँ बसेर काम गरिरहनु भयो, हामी त्यही सन्दर्भमा काम गरिराख्यौँ।
नेसनल इमर्जेन्सी अपरेसन सेन्टर होइन तपाईँले भन्नुभयो?
यस हजुर।
हजुर सर, अब घटना भइसकेपछि सबैभन्दा पहिला त सबैभन्दा धेरै क्षति केमा पुगेको छ?
अब हाम्रो पनि 7-8वटा जिल्ला प्रशासन कार्यालयहरूको अन्तर्गतकामा, त्यसपछि नेपाल प्रहरीका त अब तपाईँहरूले तथ्याङ्क प्राप्त भइसक्नु भएको छ होइन। हाम्रा गृह मन्त्रालय अन्तर्गतका नेपाल प्रहरीहरूका चाहिँ धेरै पूर्वाधारहरू भएका छन्, गाडीहरू गएको अवस्था छ। जिल्ला प्रशासन कार्यालयहरू पनि कतिपयको चाहिँ अब अभिलेख समेत गएको अवस्था छ भने गृह मन्त्रालयका पनि केही शाखाहरूको चाहिँ अब अलिकति बढी मात्रामा क्षति पुगेको अवस्था छ। गृह मन्त्रालयको चाहिँ हाम्रो अहिलेसम्म प्राप्त भएको तथ्याङ्क, मलाई प्राप्त भएको तथ्याङ्क अनुसार चाहिँ 22वटा चारपाङ्ग्रे गाडीहरू चाहिँ पूर्ण क्षति भएको छ। 31वटा चारपाङ्ग्रे गाडीहरू चाहिँ अब मर्मत गरेर चल्ने अवस्थामा छ भनिएको छ। यद्यपि त्यसको अब त्यो प्राविधिक पक्ष त अब विश्लेषण गर्ने बाँकी छ भने 10वटा गाडीहरू चाहिँ चल्ने अवस्थामा रहेका छन्। अरू क्षतिको विषयमा कतिपय क्षति चाहिँ अब हाम्रो नेपाल प्रहरीले नै पनि अन्तर्गतका सबै निकायहरू सँगसँगै नेपालभरिको विवरणको विषयमा उहाँले एउटा डिआइजीको तहबाट एउटा डेस्क खडा गरिरहनु भएको छ।
मैले गृह मन्त्रालयको कुरा गरेँ।
होइन, नेपाल प्रहरीले आफैले पनि सङ्कलन गरिराखेका छ नि त ओभरअल नेपालभरिको सन्दर्भमा। र हामीले पनि गृह मन्त्रालय अन्तर्गतका युनिटहरूमा के कति क्षति भयो भने त्यसको डिटेलिङ चाहिँ अब जिल्ला प्रशासन कार्यालयको तर्फबाट माग गरिरहेको अवस्था छ।
यति बेला हामी अर्थ मन्त्रालयमा आइपुगेका छौँ। अर्थ मन्त्रालयमा भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा के कति क्षति पुग्यो, खास गरी सवारी साधनमा के कति क्षति पुग्यो र अन्य संरचनामा के कति क्षति पुग्यो, त्यसबारे हामीलाई जानकारी दिनको लागि यति बेला हामीसँग हुनुहुन्छ सहसचिव एवं प्रवक्ता टङ्कप्रसाद पाण्डे। हजुर सर, मैले अघि बताइसकेँ अर्थ मन्त्रालयको खास गरी सवारी साधन र अन्य संरचनामा के कस्तो क्षति पुगेको छ सर? सबैभन्दा पहिला सवारी साधनको कुरा गरौँ न।
सिंहदरबारभित्र जे जति क्षति पुगेको छ सार्वजनिक संरचनाहरूमा, त्यसको तुलनामा अर्थ मन्त्रालयको क्षति चाहिँ त्यति ठुलो क्षति नभएको हामीले अहिले अनुमान गरेका छौँ।
अर्थ मन्त्रालयकै हेर्दाखेरि चाहिँ हाम्रा यही कम्पाउन्डमा 16वटा चारपाङ्ग्रे सवारी साधनहरू पूर्ण रूपमा नष्ट भएका छन्। 36वटा हाम्रा बाइकहरू जलेका छन् भने 18वटा हाम्रा स्कुटी पूर्ण रूपमै नष्ट भएका छन् भने 20-25वटा सवारी साधन चारपाङ्ग्रे गाडीहरूमा आंशिक क्षति पुगेको छ। कस्तो छ भने ती सवारी साधनहरूको सिसाहरू फुटाइएको अवस्थामा छन्। तोडफोड गरिएका करिब हाम्रो यही कम्पाउन्डभित्र भएका 23वटा सवारी साधन हुन् मन्त्रालयकै। तिनलाई हामी मर्मतको काम सुरु गरिसकेका छौँ। मर्मत गरेर सामान्य मर्मतबाट त्यो चलाउन सकिन्छ।
प्रारम्भिक एउटा आकलन यो सवारी साधनको हकमा चाहिँ अब चार पाङ्ग्रेमा 21वटा प्रारम्भिक आएको इन्फर्मेसन अनुसार 21वटा चाहिँ पूर्ण रूपमा क्षति भएका छन्।
चार पाङ्ग्रे सवारी साधन नष्ट नै भयो, तिनीहरू काम लाग्दैनन्।
चार पाङ्ग्रे सवारी साधन काम लाग्दैनन्। अब अर्को चाहिँ यो 17वटा जति चार पाङ्ग्रे सवारी साधन चाहिँ आंशिक रूपमा चाहिँ क्षति भएको छ, जहाँ तोडफोड गरिएको थियो।
जहाँ तोडफोड गरिएको थियो पुनः त्यसलाई मर्मत गर्न सकिन्छ।
अब त्यसको विभिन्न अवस्थाहरू छन् होइन, कुनै धेरै छन् कुनै थोरै छन्, त्यसलाई हेरेर अब कसरी गर्न सकिन्छ। र अहिलेको रूपमा हामीले त्यसलाई चाहिँ आंशिक रूपमा क्षति भनेका छौँ।
हजुर, बाँकी
र बाँकी चाहिँ अब 39वटा चाहिँ यो दुई पाङ्ग्रे मोटरसाइकल र स्कुटरहरू चाहिँ यो चाहिँ पूर्ण रूपमा चाहिँ क्षति भएको छ भन्ने चाहिँ यो प्रारम्भिक आकलन छ। मन्त्रीज्यूकै पहलमा उहाँ अब यो के भन्छ सहरी विकास र यो भौतिक यातायातको पनि मन्त्री हुनुभएको हुँदाखेरि चाहिँ अब यसलाई यहाँबाट यो आकलन गरेर यसको चाहिँ आफ्नो चाहिँ यो कागजी कामहरू टुङ्गाइसकेपछि यसलाई चाहिँ चाँडोभन्दा चाँडो अरू मन्त्रालयसँग चाहिँ त्यो के भन्छ त्यसलाई चाहिँ उठाएर चाहिँ सहकार्य गरेर त्यसलाई उठाएर चाहिँ अन्ततिर लगेर व्यवस्थापन गर्ने चाहिँ हाम्रो चाहिँ सोचाइरहेको छ।
सहकार्य गरेर। हजुर, अब सहरी मन्त्रालयले चाहिँ संसद भवनको भित्रपट्टि बाहिरपट्टि त्यहाँ राखेको छ।
त्यहाँ एउटा चाहिँ ठाउँ पनि चाहिँ के भन्छ एउटा चाहिँ पहिचान भएको छ।
हजुर, त्यही लग्ने योजना हो कि?
अब त्यो हेरेर कहाँ हुन्छ अब त्यही अनुसार गर्ने हो, तर त्यो सहरी र भौतिकसँग चाहिँ हामीले समन्वय गरेर त्यसरी चाहिँ अगाडि बढ्छौँ।
हाम्रो चाहिँ अगाडि फ्रन्ट साइडमै झ्यालहरू जलेका छन्, त्यसले भित्र कोठाहरूमा असर पुर्याएको छ। अनि सबै नै कोठाहरूमा काहीँ न काहीँबाट केही चाहिँ प्रभाव पारेको छ। बेसमेन्टमा तल चाहिँ मोटरसाइकलहरूको पार्किङ छ, त्यो पार्किङमा भएको मोटरसाइकलहरू सबै जलेको अवस्था छ। त्यसको ज्वालाले चाहिँ माथिसम्म केही जलेको अनि केही धुवाँहरू आएको र अहिले अलमोस्ट चाहिँ कोठाहरू बस्न मिल्ने खालको अवस्थामा छैन। अब सचिवको कार्यकक्ष लगायतका कोठाहरूको पनि अहिले चाहिँ यो चर्केको छ अनि क्र्याकहरू आएको छ र सँगसँगै तल बेसमेन्टको आगोले चाहिँ सिमेन्टमा आगो लागिसके पछाडि ती सिमेन्टहरू झर्ने च्यातिने भएर चाहिँ रडहरू देखिरहेको अवस्था छ। र हामीले अहिले चाहिँ प्राविधिक एसेसमेन्टहरू गरिरहेका छौँ। हाम्रो यहीँ प्राविधिक महाशाखामा भएका चाहिँ इन्जिनियर साहबहरूबाट र अनि सङ्घीय सचिवालयबाट पनि आएर हेर्ने काम भइरहेको छ। र अलमोस्ट चाहिँ यी कोठाहरू यो भाग चाहिँ मर्मत नगरिकन बस्नलाई जोखिम छ भन्ने खालको कुराहरू आइरहेको छ। संरचनाका हिसाबले अरू अफिस चाहिँ सेटलमेन्टका हिसाबले पनि धेरै कम्प्युटरहरू जलेको अवस्था छ, टेबलहरू जलेको अवस्था छ। कतिपय अवस्थामा अब धेरै कोठाहरू अहिले युजमा छैनन्। जस्तै तपाईँ तल हामी चाहिँ बेसमेन्टमा बसिरहेका छौँ, बेसमेन्टका सबै नै कोठाहरू अहिले हामीले चाहिँ कार्यकक्षको रूपमा सञ्चालन गर्न सक्ने अवस्थामा छैन। कुनै पनि त्यहाँ कार्यकक्ष राम्रोसँग सञ्चालन भएको छैन। र यो माथिको भागमा चाहिँ केही कोठाहरू चाहिँ सञ्चालनमा छ, त्यसलाई हामीले एकदम टाइटली एडजस्टमेन्ट गरेर बसेका छौँ। र अनि सँगसँगै हाम्रो चाहिँ चार पाङ्ग्रे सवारी साधनहरूमा 14वटा सवारी साधन हो, त्यसमा एउटा मात्रै बल्ल तल्ल जोगिन सक्यो, अरू अधिकांश चाहिँ जलेर ध्वस्त नै भएको छ, यहाँले अगाडि देख्न सक्नुहुन्छ। र केही पछाडि राखेका सवारी साधनहरू पनि तोडफोड भएको छ। त्यो भएर लगभग अलमोस्ट चाहिँ पुरा क्षति नै भएको छ सवारी साधन। दुई पाङ्ग्रे सवारी साधनहरू पनि झन्डै 12वटा चाहिँ सवारी साधनहरू क्षति भएको छ, पूर्ण क्षति भएकै अवस्था छ। यसरी हेर्दा हाम्रो अहिले हामीले एकदम हार्डली बसेर कार्यालय सञ्चालन गरेका छौँ। सवारी साधनहरू छैन। एउटा त्यही चाहिँ एउटा अप्ठ्यारो ढङ्गले बचेको भन्दा पनि बचेको बाइचान्स बचेको एउटा सवारी साधनमा कार्यालयको केही कामहरू चाहिँ चलाएका छौँ। अहिले सवारी साधन विहीन छ, कार्यकक्ष विहीन छ, अनि सरसफाइका हिसाबले पनि देखिहाल्नुभयो, यही बचेका कोठाहरूमा पनि एकदम धुलो धुवाहरू छ। हामी यसको सरसफाइ गरेका छौँ। हामी सबै कर्मचारीहरू नै लागेर श्रीमान सचिवकै नेतृत्वमा चाहिँ सबैजना मिलेर हामीले सरसफाइ पनि गऱ्यौँ।
त्यो दिन सरकारी सवारी साधन खास गरी सिंहदरबारभित्रबाट बाहिर नलैजानु भन्ने आदेश थियो,
हजुर हो, त्यो दिन चाहिँ अब बाहिर झन् जोखिम भयो हुनाले सवारी साधनहरू यहीँ राख्ने भन्ने नै थियो,
त्यो आदेश चाहिँ कहाँबाट प्राप्त थियो?
होइन, एउटा अन्डरस्ट्यान्डिङ थियो। अब
अरू मन्त्रालयमा त अब मुख्य सचिवले नै आदेश दिनुभएको रहेछ, यहाँ चाहिँ के थियो?
भनेको सबैसँग सबै कहाँ त्यही खालको हो र अनि अघि पछि नै पनि त्यस्तो जोखिम हुने बेलामा बाहिर जोखिम हुँदा हामीले अफिसमै राखेर नै जान्थ्यौँ सवारी साधनहरू।
म यति बेला सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छु। भदौ 24 गतेको जेनजी आन्दोलनको क्रममा प्रधानमन्त्री तथा मन्त्री परिषदका सवारी साधनमा पनि आगजनी गरिएको थियो। आगजनी गरिसकेपछि अहिले यहाँ कुनै पनि सवारी साधन फेरि पनि बनाउन सक्ने अवस्था छैन। तपाईँले देख्न सक्नुहुन्छ सम्पूर्ण सरकारी सवारी साधन जुन प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतका थिए ती सबै जलिसकेको अवस्था छ। कतिपय चाहिँ उठाएर राखिसकेको पनि अवस्था छ भने कतिपय चाहिँ अहिले पनि यथावत अवस्थामा छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय कसरी व्यवस्थापन गर्ने भन्नेमा कर्मचारीहरू अहिले लागिरहनु भएको छ। हामीले पाएको सूचना अनुसार यी सवारी साधनको पनि विवरण सङ्कलन गरिएको छ।
47वटा गाडी चार पाङ्ग्रे सवारी साधन पूर्ण रूपमा जलेर नष्ट भएको स्थिति छ। तिनलाई पुनः प्रयोग गर्न सकिने अवस्था छैन। ती अब एक किसिमले पत्रुज अवस्थामा छन् र त्यसमध्ये अर्कै अब 13वटा गाडीहरू चाहिँ तोडफोड, अगाडि सिसा अगाडि पछाडि दायाँ बायाँ सिसा तोडफोड भएको छ। यिनीहरूलाई सामान्य मर्मत गरेर सिसा राखेर चलाउन सकिने अवस्था छ, सकिने छ।
मर्मत गरेर चलाउन सकिन्छ।
यी जो दुइटै गरेर हाम्रो 60वटा चार पाङ्ग्रे गाडीहरूमा चाहिँ क्षति भएको छ। 13-14वटा गाडी चाहिँ बनाउन सकिने, बाँकी चाहिँ जलेर नष्ट भएको छ, प्रयोगमा ल्याउन नसकिने अवस्था छ। त्यस्तै गरेर हाम्रो दुई पाङ्ग्रे सवारी साधन 74वटा गाडी स्कुटी बाइक जलेर नष्ट भएको छ। अब एउटा गाडी सामान्य तोडफोड भएको छ। यो समय 75वटा गाडी गर्दा जम्मा हामीसँग दुई पाङ्ग्रे र चार पाङ्ग्रे गरेर 135वटा गाडीमा क्षति भएको अवस्था चाहिँ छ।